हावामै हल्लिरहन्छ झण्डा। हावा कताबाट बग्दैछ? सबभन्दा पहिला यो कुरा झण्डालाई नै थाहा हुन्छ। फेरि पनि हावामै हल्लिरहन्छ झण्डा। समर्थनमा हल्लिन्छन्, विरोधमा हल्लिन्छन्, स्वतन्त्र हल्लिन्छन् अनि कहिलेकाहीँ त देखाउनकै लागि मात्र भए पनि हल्लिन्छन्। हातमा हल्लिन्छन्, धुरीमा हल्लिन्छन्, खम्बामा हल्लिन्छन्, सडकमा हल्लिन्छन्, गाउँमा हल्लिन्छन्, सहरमा हल्लिन्छन्, गाडीमा हल्लिन्छन्, दोकानमा हल्लिन्छन् अनि हल्लिएर एक दिन बुढो हुन्छ झण्डा। झण्डाको उचाइ पनि हुन्छ डन्ठामा। झण्डा फेरिन्छ तर डन्ठा फेरिँदैन। झण्डा जलाइन्छ तर डन्ठा फेरि चलाइन्छ। अझै पनि हावामै हल्लिरहन्छ झण्डा। झण्डाको शक्ति पनि हुन्छ समर्थनमा। समर्थन फिर्ता लिएकै भोलिपल्ट झण्डा च्यातिन्छन्, झण्डा कुल्चिएर फ्याँकिन्छन् र पनि हावामै हल्लिरहन्छ झण्डा। झण्डाको नाम हुन्छ, दाम हुन्छ र झण्डाको काम पनि हुन्छ। धुरीमा भइन्जेल भुइँमा खस्न साथ मेट्नै नसक्ने गरी दाग लाग्छ झण्डामा, तरै पनि के गर्नु, हावामै हल्लिरहन्छ झण्डा। झण्डाको आत्मा पनि हुन्छ भन्छ तर देखिएको छैन। झण्डा रुन्छ पनि भन्छ तर सुनेको छैन। जुन दिन झण्डा आफै हल्लिन्छ आफ्नै गतिमा, हावाले आफ्नो दिशा परिवर्तन गर्नुपर्छ। जुन दिन झण्डा ठडिन्छ आफ्नै उचाइमा, डन्ठाले अभिमानी शिर पनि झुकाउनुपर्छ। जुन दिन झण्डा हिँड्छ आफ्नै शक्तिमा, भिडले पत्थर भएर पछ्याइरहनुपर्छ। जुन दिन झण्डाले धुरी चढ्न छोड्छ, धुरीले भुइँ छुनुपर्छ। तर त्यो दिन कहिले आउने? जहिले पनि व्यर्थमा हावामै हल्लिरहन्छ झण्डा।